मलाई मनमा पोलीरहन्छ क्या। म बाइबलमा कति खोज्छु, यीशु ख्रीष्ट जन्मेको 25 तारिक डिसेम्बर भेट्दिनँ, नमजा लाग्छ। अनि यही चाहिँ अभिषेक जोशीले पनि प्रमाण दियोस् न त भनिरहेछ है। सायद उसको प्रमाण म मात्रै दिन सक्छु, अरू तपाईँहरू सक्नुहुन्न। उसलाई प्रमाण म गरिदिन्छु एक दिन राखेर, छेउमा राखेर, किन उसले धेरै राम्रो राम्रो कुरा गरेको छ। जुन कुरा उसले गर्छ एकदम मुनासिबै गर्छ क्या, मनमा लाग्ने कुरा गर्छ, उसको प्रमाण मै जुटाउँछु।
प्रिय मित्र, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि।
सबैजनालाई हार्दिक जय मसीह। मैले त कविता पढ्दै थिएँ, दुई लाइनमै बोलाइहाल्नु भयो। अन्तिममा भए त कविता सुनाउनु पाउँथेँ मैले है। मैले कविता सुनाउनु पाइनँ। फुट्नुभन्दा जुट्नु धेरै राम्रो भन्दै मैले मजाले लेख्दै थिएँ। अब अर्को साल सुनाउला है। यहाँनिर अहिले जुन हामी यो व्यस्तता भए तापनि आमूल परिवर्तन मसिहा पार्टीको संयोजकतामा हामी जति विश्वासीजनहरूलाई यहाँ बोलाउनु भयो, निमन्त्रणा दिनुभयो, साथै उहाँले माफी पनि माग्नुभयो। अब बाहिर गएर कसैले हेर्नु न त्यसले यसो गरेर उसो गरेर भन्नु पाउनुहुन्न, किनभने अग्रिम उहाँले माफी पनि माग्नुभयो। झुक्नु भनेको त धेरै फलले लादिएको रुख मात्रै फल मात्रै झुक्छ क्या, ठाडो भएको त्यो फल नलागेको रुख चाहिँ ठाडो ठाडै बस्छ नि त है। यसकारण अब यो जुन क्रिसमसको उपलक्ष्यमा तपाईँहरूले यहाँ कार्यक्रम राख्नुभयो, यसले मलाई मनमा पोलीरहन्छ क्या। म बाइबलमा कति खोज्छु, यीशु ख्रीष्ट जन्मेको 25 तारिक डिसेम्बर भेट्दिनँ, नमजा लाग्छ। अनि यही चाहिँ अभिषेक जोशीले पनि प्रमाण दियोस् न त भनिरहेछ है। सायद उसको प्रमाण म मात्रै दिन सक्छु, अरू तपाईँहरू सक्नुहुन्न। उसलाई प्रमाण म गरिदिन्छु एक दिन राखेर, छेउमा राखेर, किन उसले धेरै राम्रो राम्रो कुरा गरेको छ। जुन कुरा उसले गर्छ एकदम मुनासिबै गर्छ क्या, मनमा लाग्ने कुरा गर्छ, उसको प्रमाण मै जुटाउँछु। अब यहाँ किन चाहिँ यीशु ख्रीष्ट जन्मेको 25 तारिक डिसेम्बर देखेन भन्दाखेरि यीशु ख्रीष्टभन्दा अगाडिकोलाई बिसी भनिन्थ्यो होइन, बिफोर क्राइस्ट। डेट त थियो, तर यीशु ख्रीष्ट जन्मेर आउनु भएपछि मात्र यता आज 2000 कति भयो, 20 साल भयो नि त होइन। तर अब 25 तारिक डिसेम्बरको दिन कसरी भयो भन्दाखेरि मैले धेरै प्रमाण जुटाउँदैछु र यो जुटाएर म उसलाई त दिन्छु दिन्छु प्रमाण, नदिई छाड्दै छाड्दिनँ। तर पनि सबै क्रिस्चियनहरूको लागि पनि एउटा यो सहज वातावरण बनाउने कोसिसमा चाहिँ म लागिरहेको छु। तर पनि अब कुन काम भ्याउने कुन काम नभ्याउने भएको कारणले गर्दा यो यसको चाहिँ मैले एकदम सहज, ताकि हामी खुलस्तसँगले क्रिसमस चाहिँ यीशु ख्रीष्टको जन्मदिन होइन त। यीशु ख्रीष्ट त जन्मनु भएकै हो नि त, जन्मिनु भएको होइन र, यीशु ख्रीष्ट जन्मिनु भएकै हो नि त। त्यो रित्तो चिहान अहिले पनि इजरायलको त्यो जेरुसलेमको ठाउँमा रित्तो चिहान अहिले पनि छ नि त। यसैबाट त प्रभावित भएका हुन् ती युरोपियन मानिसहरू। नभए त यी सबै प्रभुले इजरायलका मानिसहरूका लागि मात्रै तोकिदिएका थिए, तर परमेश्वरले पछिबाट परमेश्वरले संसारलाई यति विघ्न प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई दिनुभयो भनिकन प्रमाण गरेर उहाँ क्रुसमा झुन्डनु भयो। उहाँ मुखले मात्रै झुन्डनु भएको होइन। बाइबल, मैले हिजो अस्ति एकजना पत्रकार साथीसँग पनि यही कुरा गर्दै थिएँ, आज कतिजना धर्मावलम्बीहरूले बाइबललाई विरोध गरिरहेको देख्छ, तर मैले त्यति बेला भनेको पनि थिएँ, बाइबल मात्रै एउटा यस्तो किताब हो जो 2000 भन्दा बेसी भाषामा छापिएको छ, नेपालभित्र कैयौँ भाषामा छापिरहेको छ। तर आज अरू धर्मावलम्बीहरूको पनि आफ्ना आफ्ना छन् पुस्तकहरू, ग्रन्थहरू, एउटै मात्रै भाषामा छ। त्यो पण्डितले मात्रै बुझ्छ, अरूले बुझ्दैन। यसै कारण मलाई एकदम बरु धर्ममा डिस्कस गर्नुभन्दा यदि आफ्नो धर्मका धर्मग्रन्थहरू, ग्रन्थहरू चाहिँ सत्य छन्, यथार्थ छन् भने धेरै धेरै भाषामा छपाएर निकाले कति राम्रो हुन्छ नि, हामी पनि पढ्नु पाउँथ्यौँ नि होइन है। तर बाइबल चाहिँ यस्तो किताब हो, सबले पढ्नु पाउनुपर्छ, आफ्नो भाषामा बुझ्न पाउनुपर्छ, बुझ्नु भएन? किनभने अब हामी अहिले इङ्ग्लिस बोल्छौँ, यहाँ अङ्ग्रेजी बोल्छौँ, तर अङ्ग्रेजी बोल्दा नेपालीले कसरी बोल्छ थाहा छ? पहिला नेपालीमा गर्छौँ अनि भित्र उल्था गर्छौँ, त्यसपछि बोल्छौँ। डाइरेक्ट नेपालीमा बुझ्दैनौँ हामीले, उल्था भएर मात्रै बुझ्छ हामी, तर आफ्नो मातृभाषामा चाहिँ हामी नेपाली बोलिरहेका हुन्छौँ। यसै कारणले गर्दाखेरि आज प्रभु यीशुका कुराहरू चाहिँ सबै संसारका मानिसले पढ्न पाउन् भनेर हजारौँ हजारौँ भाषाहरूमा निक्लेका हुन्। अब एउटा अनुमानित छ, गोठालाहरू बसेका, हिउँ परिरहेका, जाडो मौसम थियो, त्यो त कुनै पनि मार्च अप्रेलमा त हुनै सक्दैन, गरम महिनामा त हिउँ पर्दै पर्दैन नि, जाडै महिनामा परिन्छ नि। यसको चाहिँ ठोस प्रमाण म खोजिरहेको छु, किनभने मैले धेरैजनालाई उत्तर दिनु छ। अनि मेरो लागि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो भने उत्तम भयो, होइन? यसकारण कहिले हो जन्मेको येशू ख्रीष्ट भनेर यथार्थ बाइबलमा ठक्क तोकिएको नभएको कारण किन भन्दाखेरि चाहिँ जति पनि प्रभु यीशुका कुराहरू बाइबलमा लेखेका छन् ती सबै कुरा चाहिँ प्रभु यीशुको आगमन भएपछि बाद त मात्रै लेखेको कारणले गर्दाखेरि चाहिँ बाइबलमा डेट तोकेको छैन। तर बिफोर क्राइस्ट, यीशु ख्रीष्ट आउनुभन्दा अगाडि पनि त्यहाँनिर डेटहरू थिए। हो, यसबाट चाहिँ हामी निकाल्छौँ है। र मैले चाहिँ धेरै निकालिरहेको पनि छु। यो प्रमाण म एक दिन हाम्रो भाइ अभिषेक जोशीलाई मैले नै दिन्छु, किनभने उसले धेरै राम्रो राम्रो कुरा गरेको मैले देखेको छु, यथार्थ छ। किनभने उसको बोलीबाट नै मैले उसलाई के देखेको छु भने पक्कै पनि त्यो भाइ एक दिन कुनै मण्डलीमा चर्चमा गएको हुनुपर्छ, या त कुनै विश्वासीबाट ठोकर खाएर चाहिँ ऊ अहिले बाहिर निस्केको हुनुपर्छ, बुझ्नु भएन? उसको हरेक कुराहरूमा मलाई मनपर्छ, रमाइलो लाग्छ। अनि म एक दिन भेट्छु, तर मेरो भेट्ने वातावरण चाहिँ मिलेकै छैन क्या, यो मिल्ने सकेको छैन, मजाले भेट्नेवाला पनि छु। अब यो जुन क्रिस्चियन क्रिसमसको उपलक्ष्यमा तपाईँले यो कार्यक्रम गर्नुभयो, यो नराम्रो मात्रै होइन, बुझ्नु भएन? आज हामी भन्छौँ, हामी चाहन्छौँ सबैजना क्रिस्चियनहरू हाम्रो एउटै मण्डलीमा आइदियोस्, हामी सँगै मिलेर सेवा गरौँ। अटाउनु पनि त पऱ्यो नि, होइन र? बडी भन्छ नि, बडी, BODY, body. Body भनेको टुप्पीदेखि लिएर तल पैतालासम्मलाई के भन्छ? बडी भन्छ, शरीर। तर त्यो भित्र विभिन्न अङ्गहरू छन्, बुझ्नु भएन? यसै कारण नाकले आफ्नै काम गर्छ भने आँखाले आफ्नै काम गरेको हुन्छ, हातले आफ्नै काम गरेको हुन्छ। देखिने त छन् छन्, अदृश्य त छन्, महत्त्वपूर्ण छन्। मुटु कलेजो, एक दिन मुटु अड्किदियो भने सकिँदै गयो, खत्तम भइहाल्यो होइन? ए मास्क लाउँदा लाउँदा बेला त सास फेर्नु गाह्रो पनि हुन्छ। झन्डा सुत्दाखेरि चाहिँ मास्क लाउनु पर्दैन मात्रै छुटकारा छ हामीलाई फेरि। तर सबै अङ्गले आफ्नो आफ्नो काम गरे पनि यहाँ काम चाहिँ कसको गरिरहेछ? शरीरको गरिरहेछ नि। यसै आज हामी क्रिस्चियनहरू आफ्नो आफ्नो मण्डली, आफ्नो आफ्नो नाम, आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो ठाउँमा यीशुका सबैले आफ्नो आफ्नो सेवा गरिरहे पनि सेवा चाहिँ कसको गरिरहेका छौँ? यीशुको सेवा गरेका छौँ। यही नै महत्त्वपूर्ण कार्य हो। सबैजना मेरोमै आउनुपर्छ, हाम्रोमै आउनुपर्छ भन्ने होइन। बाटोमा भेट्दा जय मसीह कति राम्रो, तर जब बाटोमा भेट्दा खै मसीह भयो भने त बर्बाद भयो नि त। जय मसीह भनेर हामीले सम्बोधन गर्नु कति राम्रो है। प्रभुलाई अगाडि राखेर, बुझ्नु भएन? प्रभुलाई अगाडि राखेर हामीले जहिले पनि नम्र बन्यो भने चाहिँ सबैभन्दा अगाडि हुनुपर्दो पाइँदो रहेछ। यो पाँचवटा अम्लाको मैले एकपल्ट पहिला पनि भनेको थिएँ, आज दोहोऱ्याउनु मन पर्यो। यी पाँचवटा अम्लाको पनि तेरो र मेरो, तेरो र म ठुलो, म ठुलो भनिरहन्थ्यो। अनि यो ठुलो अम्लालाई चाहिँ मैले हकबहादुर भन्ने नाम राखेँ क्या, बुझ्नु भएन? सरी, बलबहादुर भन्ने नाम राखेँ। अनि सरी माफ गर्नु, ए दलबहादुर। अनि यसले भनेछ सबैभन्दा बलियो चाहिँ म छु, जे समात्नु पऱ्यो भने नि म बिना तिमीहरूले हुँदैनौ, यसमा तिमीहरूले मलाई आदर गर्नै पर्छ, म ठुलो हो भनेर समात्न लगाए। यसो समात्न हुँदैन, हुनु म यो बिना त समात्न सक्दैन होइन। अन्त अर्कोलाई रिस उठिहालेछ क्या योलाई, हो है यसको नाम चाहिँ हकबहादुर रहेछ। खबरदार, म बिना चाहिँ तिमीहरू अलिक सुहाएन क्या, किन कसैलाई मैले खबरदार ओइ भनेर औँला यो मात्रै देखायो भने थुरथुर भइहाल्छ। म ठुलो हो नि, म ठुलो हुनुपर्छ। अर्को मान्छेलाई रिस उठेछ बिचको बलबहादुरलाई, होइन राजा जहिले पनि बिचमा बस्छ, त्यो दुईजना त मेरो बडीगार्ड हो, बिचमा बसिनुपर्छ। मलाई कसैको दाँत भत्काउनु पऱ्यो भने सिधा यही हो, अग्लो पनि छु, डालिलो पनि छु, फिजिक्स पनि राम्रो छ मेरो। त्यसपछि अर्को मान्छे चाहिँ खिति तिति हाँसिरहेको छ क्या छेउमा बसेर, ओइ तँ चाहिँ किन हाँस्छस् भने, सबसे बडा रुपैयाँ, धन छ तेरोमा, पैसा छ, पैसा छैन टिका ट्यास ट्यास भनेको जस्तै सम्पत्ति सबैभन्दा ठुलो कुरो सम्पत्ति हो। पैसा बिना केही हुँदैन मित्र, तेरोमा पैसा छ हुनु पनि धनबहादुरको कुरा सही हो। धनबहादुरले जित्यो, किन उसले धनले सबलाई किन्न सक्यो, तर बिचरा कान्छी अम्लाको सुखबहादुर उसको पालो आएन, उसले बोल्नै मानेन। अनि यिनीहरूले खिसी गरेछ क्या, ओइ तेरो चाहिँ के काम छ, तँ ठुलो हुँदैनस् भन्दाखेरि उनले भनेछन् मलाई ठुलो हुनु छैन मित्र, भए पो हुन्थिस् भनेर क्या, ठिकै छ म यतिमै रमाउँछु, तेरो त काम खालि एउटा मात्रै, टोइलेट जान्छु नि भन्दाखेरि।
अब भयो, यिनीहरूले नै खिसी गर्छ बिचराहरूलाई। टोइलेट जान्छु नि म भन्दाखेरि यसो गर्दा हुनु, म यसको काम यसो गरेपछि त भात त ल्याउँदैन नि, ल्याउँछ? तपाईँले कसैलाई यसो गर्नुभएपछि पानी ल्याइदिन्छ, उहीँ हो भनेर देखाइदिन्छ गनाउने ठाउँ। सही कुरा गर्यो बिचरा यो मान्छे यति साह्रो चुपचाप बसेर पनि उत्तर फर्काएन, चुपाएर बसिरहेछ। तर अति भएपछि उसले साथी हो ठिकै छ, मेरो काम एउटै मात्रै हो, टोइलेट जाने हो, मेरो मूल्य पनि छैन, म छुइनँ भने पनि तिमीहरू बाँच्छौ, काम गर्नु सक्छ, कान्छी आउनु छैन भने काम गर्नु सक्छ। तर एउटा कुरामा खुसी छु म, एउटा कुरामा चाहिँ साह्रै खुसी छु, जब मेरो अर्जी, निवेदन, प्रार्थना, अनुरोधहरू परमेश्वरको अगाडि लिएर जाँदा सबभन्दा अगाडि चाहिँ म हुन्छु है, सबभन्दा अगाडि म हुन्छु। परमेश्वरले मेरो सुन्नुहुन्छ। बाटोमा भेट्दाखेरि कसैलाई नमस्ते या जय मसीह गर्दा पनि म नै अगाडि हुन्छु। सबैभन्दा पहिला चाहिँ ए बलबहादुर तेरो म टुप्पी मात्र देख्दैछु, दलबहादुर तँलाई त म देख्दै देख्दिनँ, ए हके तँलाई पनि देखिनँ, हकबहादुर देखेन, धनबहादुर पनि पछाडि नै छ। यसकारण नम्र भन्दा परमेश्वरले सबैलाई अगाडि नै राख्नुहुन्छ। जस्तै बाइबलले लेखेको छ नि होइन, धन्य नम्र हुनेहरू तिनीहरूले के अधिकार गर्छन् भने मकैबारी हो, के अधिकार गर्छन्? पृथ्वी अधिकार गर्छन् भनेर लेखेको छ नि। यस कारणले गर्दा आज हामी नम्र बनेर, दिन बनेर सबैजना मिलिजुली तपाईँ जहाँ जहाँ बसेर सेवा गर्नुहोस्, तर एउटा क्रिस्चियनलाई आपत्ति पऱ्यो भने सबै क्रिस्चियन एक ग्रुप भइहालिदिनुहोस्। एउटा क्रिस्चियनलाई समस्या पऱ्यो भने सबैजना एक ग्रुप, ठिक्क पऱ्यो तर राम्रो भयो भन्नु हुँदैन, राम्रो भयो भन्नु हुँदैन। यसै भएर नै हामीले अधुरो कामहरू चाहिँ कतिवटा मण्डलीले गरिरहेछ, कति महासङ्घले गरिरहेछ, अझै अधुरो काम बाँकी छ भने मेरो प्रार्थना त्यही मात्रै हुन्छ, प्रभु हजुरको अधुरो इच्छा चाहिँ के हो त्यो चाहिँ म पुरा गर्न चाहन्छु है भने मैले गर्दै गरेको सेवा चाहिँ गर्दै गर्दैन, नगरेको चाहिँ गर्छु है। जस्तै म एलसेदाई नेपाल मेरो मण्डलीको नाम हो होइन। अब एलसेदाईका विश्वासीहरू अरू जग्गा पनि थुप्रै छन्, उहाँहरू यसरी हिँड्दैन, अरू त क्रिस्चियनै होइन भने जस्तो गर्छ नि क्या, बुझ्नु भएन? अरू त उनीहरू त क्रिस्चियन स्वर्ग जाँदैन, स्वर्ग जानु नजानु माथि परमेश्वरको हातमा छ, बुझ्नु भएन? यहाँ निधारमा लेखेको हुँदैन। यसकारण परमेश्वरको नाममा कतिजना मानिसहरूले बलिदान गरेछ, ती एलसेदाईको हुँदै होइन, बुझ्नु भएन? यसलाई गर्दा म एलसेदाई नेपाल, अब मैले के गर्नु पर्यो होला भने एलसेदाई नेपालभित्र चाहिँ एउटा च्यारिटीको काम छैन, अधुरो छ त्यो सेवा, अन्त त्यो चाहिँ म गर्छु है प्रभु भनेर म थपक्क कसैलाई नभनी नसोधी परमेश्वरबाट मात्रै स्वीकृत बनेर एलसेदाई नेपाल तपाईँ आउनुभयो। कतिजना अझै अकमक पनि हाम्रो पत्रकार साथीहरू पनि छक्कै पर्नु भयो, अस्ति नै सोध्नुभयो, भन्नु हुँदैन होइन, एलसेदाईले त कसैलाई बोलाउँदैन त, तपाईँलाई त बोलाउनुहुन्छ है। यस प्रकारले गर्दाखेरि यो काम गरिरहेको छु। अब हाम्रो पनि यहाँनिर जुन काम भइरहेछ समस्त क्रिस्चियनहरूको एकताको काम भइरहेछ, अधुरो कामहरू जहाँ जहाँ छ त्यो चाहिँ हामीले निभाउनुपर्छ, गर्नुपर्छ, ताकि हाम्रो राज्यमा धेरै धेरैजनाले प्रभुलाई चिन्ने मौका पाउन् र प्रभुको सेवामा आउन सकुन्। यति भन्दै म यसलाई यहीँ राख्छु। धन्यवाद। जय मसीह।
प्रिय मित्र, तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब बक्समा थिचेर सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसन बेलमा पनि थिच्नुहोस् ताकि क्रिस्चियन संगीत मनोरञ्जन सँगै थुप्रै क्रिस्चियन खबरहरू तपाईले ताजै थाहा पाउनुहुनेछ। धन्यवाद।